प्लिज प्लिज कुल हुनु होला।
कुरा गर्नुहुन्छ तपाईँहरू।
होइन, सिओ साहब भएर जिम्मेवार पदमा यस्तो भाषा बोल्ने होइन नि त।
तपाईँहरू यति जिम्मेवार साथीहरू आउनु भएको छ।
होइन, यस्तो सिओ एउटा
तपाईँको संस्थाले खोलेको दोकानको चाउचाउदेखि गुटखा कोकादेखि हामी उपभोग गर्न आउँछौँ।
सिओ अध्यक्ष सिओ साहब जस्तो मान्छेले, जिम्मेवार पदमा बसेको मान्छेले यस्तो तुच्छ भाषा बोल्नु भनेको नि, उहाँले यस्तो भाषा बोलिसकेपछि उहाँको ब्रान्च म्यानेजरले कस्तो भाषा बोल्छ भन्दा तपाईँलाई अनुरोध गर्छु। म बिग्रेँ भने तपाईँ पनि बाँकी राख्दिनँ भने होइन, सिओलाई सम्झाउनुहोस् है, सिओलाई सम्झाउनुहोस्, सिओलाई सम्झाउनुहोस्।
धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपालबाट पछिल्लो समयमा चाहिँ लघुवित्तले, सहकारीले व्यवसायहरूलाई अहिले पछिल्लो समयमा ब्याङ्कहरूले दिएको दुःख ज्यादती अथवा पछिल्लो समयमा घरबारविहीन भएर बसेका ऋणीहरूको धेरै गुनासो सुनेपछि एउटा बुझार्थ तपाईँहरूलाई हामीले लिएर आएका छौँ। यो बुझार्थ म सुनेर पढेर सुनाउँछु है। बहुउद्देश्य सहकारी संस्था केन्द्रीय कार्यालय काँकरभिट्टाबाट विषय ऋणीलाई समय थप गरी तत्काल लिलामी नगर्न अनुरोध। हाम्रो अभियानले वित्तीय संस्थालाई विनम्र अनुरोध गर्दै आएको छ कि यो भयावह परिस्थितिमा ऋणीहरूका घर जग्गा लिलामी गरेर सुकुम्बासी नबनाइयोस्। ब्याङ्क तथा वित्तीय संस्थाले संयमित भएर गम्भीरतापूर्वक व्यवहार गर्न अभियानले आग्रह गर्दछ। आज यस्तो अवस्थामा छ कि व्यापार ठप्प भएको छ, घर जग्गा बिक्दैन, भागेर जाने ठाउँ छैन, घर चलाउन हम्बे हम्बे छ, ऋण पाइँदैन, रोजगारी छैन, देशमा आर्थिक सङ्कट छ। यो भयावह स्थितिको समयमा हामीले थोरै भएको जायदाद पनि लिलामी भयो भने त्यो परिवार, त्यो व्यक्ति कहाँ जान्छ, के गर्छ? ऋणीलाई दबाब दिए, धाक दिए, धम्की दिएर, डर त्रास देखाएर, आतङ्कित बनाएर आजसम्म वित्तीय संस्थाले जे जति गर्यो त्यो विगतै भयो। वित्तीय संस्थाको कारणले हजारौँ नागरिकहरूले देश छोडे, कारोबार छोडे, आत्महत्या गरे। त्यो अवस्थाको पूर्ण जानकारी हुँदाहुँदै पनि आज आएर धमाधम लिलाम गर्ने, बिक्री गर्ने तयारीमा आएको जानकारी आएको छ। यस्तो अवस्थामा नागरिकलाई घरविहीन, भूमिविहीन नबनाउनुहोस् भन्ने अभियानको अपिल छ। अन्यथा अभियानले नागरिकप्रति गरिने व्यवहार अत्याचारको आन्दोलनद्वारा विरोध गर्नेछ, सडक सङ्घर्ष गर्नेछ। त्यसमा हुने क्षति नोक्सानीको वित्तीय संस्था स्वयं जिम्मेवार हुनुपर्नेछ। आज देशमा वित्तीय संस्थाको आतङ्क फैलिएको छ। 8%को ब्याज 16% बनाएर ऋणीलाई मर्नु र बाँच्नु बनाई ऋणीले कहिलेसम्म सहेर बस्नुपर्ने? जबरजस्ती आगो सल्काउने प्रयत्न नगरियोस्, अन्यथा जब ऋणीहरू आत्महत्या, घर छोडेर विरोध गर्नेछन् भन्न चाहन्छौँ। देशमा दिन प्रतिदिन व्यवसाय बन्द हुँदैछ। व्यवसाय नै रहेन भने सरकारले कर कहाँबाट उठाउँछ? वित्तीय संस्थाले ऋण कसलाई लगानी गर्छ? यो देश हाम्रो पनि हो, तपाईँको पनि हो, यसलाई सम्मान गरौँ। ऋणीलाई वित्तीय संस्थाले संस्थाको लगानीमा 20 लाखसम्मको निःशुल्क बिमाको व्यवस्था गरियोस्। अन्यथा ऋणीको वित्तीय संस्थाले दिएको मानसिक यातनाको कारणले जीवन तलमाथि भएमा नेपालको प्रचलित ऐन अनुसार अभियानले कारवाही गर्नेछ। यो सूचना पश्चात पनि ब्याङ्क वित्तीय संस्थाले दम्ब देखाई सभ्य भूमिका नखेलेमा हाम्रो अभियान चुप लाएर बस्ने छैन।
अनि ल संस्थाले लिस्ट निकाल्यो, सूची निकाल्यो होइन, लिलामीको सूचना निकाल्यो, किन निकाल्यो भन्ने बारेमा जानकार छ नि तपाईँहरूलाई, जानकार हुनुहुन्छ नि, किन निकाल्यो संस्थाले?
किन पैसा तिरेन भन्ने जानकार छ कि छैन तपाईँलाई?
हजुर, यसो प्रतिप्रश्न होइन सर, प्रतिप्रश्न होइन, हामीले गरेका कामको बारे सुन्नुहोस् न, प्लिज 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 कुरा सुन्नुहोस् तपाईँहरू है।
किन पैसा तिरिराखेका छैन? होइन होइन होइन, तपाईँ गलत बोल्दै हुनुहुन्छ, गलत
अभियानको कुरा गरेर हामीलाई पनि आउँछ, हेर्नुहोस्,
आएको हो।
होइन
अभियानको कुरा गरेर हामीलाई पनि आउँछ, प्लिज सुन्नुहोस्।
यस्तो यस्तो सर, यसो तपाईँहरूमध्ये एकजना बोल्नुहोस् होइन, एउटा कुरा सिस्टममा जाउँ, सिस्टममा जाउँ।
हजुर, हजुर,
कुरा के हो नि, यत्रो हामी मास आएछौँ तपाईँहरूको कुरा सुन्नलाई होइन, कुरा क्लियर पहिले एकछिन सर सुन, तपाईँहरूले 35 दिने लिलामी निकालिसकेपछि त्यो कुरामा तपाईँहरूले
हजुर हजुर, तपाईँहरूको कुरा सुनाउनुहोस्, भन्नुहोस्। हजुर,
त्यसमा चाहिँ को को गर्नुभयो म त्यही सोध्दैछु तपाईँलाई।
भन्ने कुरा एकछिन त्यसको हामी लिस्ट दिन्छौँ त, हामी दिन्छौँ, त्यसको लिस्ट पाउनुहुन्छ। एउटा कुरा, अर्को कुरा, अब अर्को कुरा, तपाईँहरूको कुरो भन्दा पनि हाम्रो कुरो, तपाईँहरूले कुरो 35 दिने सूचना पत्रिका निकाल्नुभयो, तपाईँहरूले निकाल्नुभयो, त्यस पछाडि त्यसको विरुद्धमा हामी यो ज्ञापन पत्रसहित हामी यो अभियान सहित यहाँ आएको छौँ तपाईँहरूलाई हाम्रो कुरा गर्नलाई,
हजुर, ल ठिक छ। हो, हामीले भन्यौँ, हो, हजुर हजुर, ठिक छ।
होइन? त्यसैले तपाईँहरूले धैर्य साथ हाम्रो कुरा के हो, हाम्रो यातना के हो, हाम्रो विषय के हो, हाम्रो चित्त दुखाइ के हो, होइन? तपाईँहरूले धैर्य साथ सुनिदिनु होला भन्ने कुरा एउटा कुरा, होइन?
हजुर, ठिक छ।
त्यस पछाडि तपाईँको कुरा हामी नसुन्ने पनि होइन, सुन्ने, होइन? त्यो गरौँ। अब कुरो के हो भने यो अभियानको माग के हो भने अहिलेको अवस्थामा धेरै कुराहरू यो अभियानमा आइसकेको छ।
आइसक्यो, पढिसक्नुभयो, रेकर्डै गर्नुभएको छ।
यो अहिलेको अवस्थामा तपाईँहरूले पनि देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, तपाईँहरूले पनि झेलिराख्नु भएको छ। यो अवस्थामा त्यो 35 दिने सूचना, लिलामी सूचना निकालेर तपाईँहरूले ती मान्छेलाई गर्न खोज्नु भएको के भन्ने कुरा आयो के यहाँ, होइन?
ठिक छ, सकियो नि तपाईँको कुरा।
एउटा कुरा त्यो होइन, सकिएको छैन। मेरो मात्रै मैले थोरै कुरा गरेँ, अरू साथीहरू पनि कुरा गर्नुहुन्छ, होइन?
भन्नुहोस् ल। ठिक छ।
त्यो कुरा हो। भनेपछि यो अहिलेको अवस्थामा घर जग्गा बिक्दैन, जग्गा जमिन बिक्दैन, व्यापार व्यवसाय छैन, देशमा आर्थिक सङ्कट छ, होइन? व्यवसाय बजार दिनदिनै सटर खाली हुँदैछ। अब यो अवस्थामा तपाईँहरूले चाहिँ जग्गा लिलाम गरेर ती व्यक्तिहरूलाई, ती संस्था परिवारहरूलाई गर्न खोज्नु भएको के हो भनेर हाम्रो यो खबरदारी गर्न आएको।
यहाँ अहिले कतिजना आउनु भएको छ?
लिस्ट दिन्छौँ,
हजुर,
अहिले मोटामोटी हामी 70-80 जना छौँ।
लिस्ट दिन्छौँ।
भनेको सूची कतिजना निकालेको छ संस्थाले?
75 जनाको, 75 जनाको
हजुर, यहाँ निकालेको मध्ये कतिजना आउनु भएको छ?
हामी लिस्ट दिन्छौँ। जतिजना भए पनि त्योसँग सरकार भएन।
हजुर,
तपाईँले सूचना निकालेको सरकार हो है, त्यतातिर जाउँ, होइन?
हजुर, हो हो, ठिक छ।
तपाईँको मान्छे चिन्ने भन्दा पनि, होइन, तपाईँको मान्छे चिन्नुभन्दा पनि 75 जनाकै हाम्रो समस्या हो, कुरा बुझ्नुभयो नि?
अनि 75जनाको समस्या हामीसँग त होइन नि त।
र त्यति मात्र होइन, यो अभियानसँगैको अभियानको पनि यो चासोको विषय हो, होइन? चासोको विषय अभियानको भइसकेपछि ती 75 जनालाई लिलाम र घरबार घरविहीन बनाउनु हुँदैन भन्ने कुरा हाम्रो अभियानको माग, होइन?
ठिक छ, भावना त साह्रै राम्रो हो त, होइन?
त्यही हो।
भावनाको हिसाबले त अति पवित्र भावना त कति राम्रो कुरा त।
अलिकति थोरै होइन, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि नि, हाम्रो यो परिस्थिति किन भन्दाखेरि चाहिँ पछिल्लो समयमा देश परिस्थिति अहिले अवस्था हेर्दाखेरि यो 75 जनाको मात्रै कुरा भएन त, सिङ्गो 17 जिल्लाभित्र जो पीडामा परेका मान्छे छन् उहाँहरूको माग, उहाँहरूको समस्यालाई लिएर आएका हामी हौँ।
हजुर।
यहाँले इन्डिकेट गर्नुभयो को को हुनुहुन्छ त यहाँका ऋणी भन्नुभयो, कोही काँकडभिट्टा शाखाको होला, कोही बेतामरको होला, कोही संसरेको होला, कोही दमकको होला, त्यो हामी दिन्छौँ। र हाम्रो अनुरोध चाहिँ के हो भने अहिले तपाईँले एउटा व्यवसायीलाई व्यवसाय चलेको छैन, पसलमा मान्छे सामान किन्ने मान्छे छैन, सबहरू बन्द छ, सबै मान्छेहरू बाहिर गएका छन्, आर्थिक क्राइसिस छ, अहिले कर्मचारीले तलब खान सक्ने अवस्था छैन, मुलुकको आर्थिक बजेट तपाईँको 17 खर्बबाट तपाईँको 14 खर्ब उठाउने भनेको 3 महिनामा 2 खर्ब बजेट उठेको छैन। यो स्थितिमा चाहिँ तपाईँले मानवीयता देखाइदिनुहोस्। एउटा तपाईँसँग कर्जा खाएको मान्छेले 10औँ वर्ष 5औँ वर्ष कारोबार गर्यो होला, अहिले गर्दै गर्दा अप्ठ्यारो पऱ्यो भने त्यसलाई पुनर्लगानी गरेर खुट्टा टेकाउने कि त्यसलाई बसाइ हिँडाएर त्यसलाई मर्न मार्ने बाध्य बनाएर तर्साएर हप्काएर धम्क्याएर यो मानवीयता गुमाउने भन्ने प्रश्न हो। त्यसमा पनि सहकारी भनेको त के हो त? सहकारीको डेफिनेसन हजुरलाई थाहा छ होला, हामीलाई त्यत्रो थाहा छैन होइन। त्यसले गर्दाखेरि अलिकति सहकारी पनि व्यावसायिकरणमा गयो कि अझै पनि तपाईँको क वर्गका ख वर्गका ब्याङ्कको सिकोमा लागेर फेरि पनि तपाईँको चाहिँ घरमा गार्ड पठाउने, सेना पठाउने, के पठाउने गर्न खोज्छ कि नगरोस् भन्ने कुरा। यो त हाम्रा साना साना थोपा थोपाबाट बनेको सहकारी हो। यसले महत्त्वाकाङ्क्षा ठुलो राख्यो कि ठुलो महत्त्वाकाङ्क्षा राख्नु चाहिँ राम्रो कुरा हो, तर तपाईँसँग जोडिएका सेयर सदस्यहरू, तपाईँसँग ऋण खाने मान्छे र तपाईँलाई बचत गर्ने मान्छे त बराबर हो नि सदस्यहरू। त्यसले गर्दाखेरि 75 जनाको निक्ल्यो यो दसैँको मुखमा। मैले त हजारको नोट नदेखेको 3 महिना भइसक्यो भने त्यो एउटा कुखुरा पाल्ने मान्छेले, एउटा सानो बाख्रा पाल्ने मान्छेले पैसा तिर्न कसरी सक्छ? समय दिनुहोस्, ब्याजलाई घटाइदिनुहोस्, सक्नुहुन्छ भने ब्याज मिना गरिदिनुहोस्। अहिलेको अवस्था यो छ, जनता बचाउनुहोस्, जनता बाँचेन भने कसरी चल्छ भन्नुहोस् त?
हुन्छ, बोल्नु पाउनु भएको
पहिलो कुरा त के भने तपाईँहरूको यहाँनिर अहिले लगानी छ छैन? तपाईँहरूले अहिले फिल्डमा लगानी गर्नुभएको छ छैन? यो एनएमसीबाट गरिरहनु भएको छ नि। तपाईँहरूले बचतकर्ताको फिर्ता चाहिँ दिनलाई के अरे अर्को ऋणीको गुठीबास लाउन खोज्नुहुन्छ, अनि यता ऋण लगानी पनि गरिरहनु भएको छ। बरु त्यो ऋण लगानी गर्नुभन्दा बचतकर्तालाई फिर्ता दिनुहोस् न त। किनकि यो ऋण जुन ऋण तिर्नु पर्दैन भन्ने यो जुन तपाईँले शब्द थप्नुभयो नि अहिले, त्यो बिल्कुलै होइन।
अहिले सरले भनेको कुरो मात्रै साबुती लिएर भनेको मैले।
सरकारले राष्ट्रिय यो 20 लाखदेखि होइन
अहिले सरले भन्नुभयो
तपाईँको होइन, हामी त राज्यसँगको लडाइँ हो, हामीले त
होइन राज्यसँगको
हो, त्यो भन्नुहोस् न सर।
20 लाखभन्दा मुनिको
लडाइँ हो यो।
यहाँ आएर भन्दा त हामीलाई
लोन चाहिँ
राज्यले 20 लाखदेखि
भने हो कि भनेर बुझ्छौँ नि हामी त।
अर्को कुरो तपाईँको
यहाँ आएर भन्दा त हामीलाई भने भनेर
म बोल्छु ल,
एकछिन अर्को कुरो
बुझ्छौँ हामी त।
20 लाखदेखि मुनिको राज्यले जिम्मा लिनुपर्छ, 20 लाखदेखि माथिको 4 देखि 6% हामी जनतालाई लगानी गर्नुपर्छ भन्ने हाम्रो माग हो।
कुटिरहनु भएको छ। उहाँले सक्नु नै भएको छैन होला क्या, उहाँलाई सक्नु दिनु
त यो तपाईँहरूलाई यो ऋणै नतिर्नु पर्ने चाहिँ कहाँबाट आयो त यो कुरा?
ओके, राज्यले भनेर हाम्रो पैसा राज्यले तिर्दिन्छ भने त तपाईँहरू सबैको पैसा हामी त मिना होस् भन्छौँ नि, होइन?
हो, तपाईँले टाइम दिनु पर्यो नि त, टाइम दिनु पर्यो नि त।
म बोलेँ ल
ओके, ल ठिक छ, यसलाई छोट्यौँ है। अब हामी ल कसले बिट मार्नुहुन्छ?
अलिकति थोरै सुरुमा पनि
सर, म बोलेँ अलिकति ल।
हजुर, ल ल मिट हजुर
म नमस्कार, म राजेश राजवंशी। मलाई केन्द्र सदस्य भएकोले गर्दा अलिक बोल्नै पर्ने भयो क्या,
हजुर।
केन्द्रीय यसको।
केन्द्र सदस्य। हजुर, मैले के बोल्न खोज्छु भने सहकारीको सबैको समस्या भनेको कहाँ आउँछ भने बचतकर्तालाई हामीले पैसा फिर्ता गर्न सकेनौँ भन्ने कुरा जायज, किनभने साँच्चै हो, बचतकर्ताले गर्दाखेरि मात्रै सहकारी चले हो नि त सर। हामीले त एउटा एनएमसीको लागि लडाइँ मात्रै गरे होइन नि त, राज्यसँग लडाइँ हो सर हाम्रो त। तपाईँको यो नसोच्नु होला कि एनएमसीको लागि मात्रै टार्गेट गरे हो, यो होइन सर। हामी राज्यसँग लडाइँ गरे हो। राज्यले भोलि कसरी गर्ने के गर्ने हाम्रो अभियान सर लामो चल्दैछ र यो टुङ्गेलाई एक दिन। मैले भन्न खोजेको तपाईँहरूको बचतकर्तालाई पैसा दिनु जुन समस्या छ नि सर, अब यहाँ चाहिँ के आउँछ भने अनुगमन सर, तपाईँहरूले अब यसको लागि नगरपालिकाको मातहतमा हुनुहुन्छ तपाईँहरू होइन, रजिस्टर छ नि, दर्ता गर्नुभएको छ नि त, नगरपालिकाले यहाँ के छ अनुगमन गरेको छैन क्या। धेरै के देखियो भने सहकारीहरू चाहिँ एउटा व्यवसायको रूपमा आएको देखियो क्या, जुन त्यो नियममा छैन क्या सहकारी ऐनमा। तर अब यो सहकारीलाई लिडिङ गर्ने जुन नेतृत्वकर्ता सञ्चालक समितिहरूबाट अलिक फटाइ देखियो क्या धेरै, किनभने हजारौँ मान्छे त आन्दोलनमा थिए नि त हिजो काठमाडौँमा। तर सर हाम्रो रिक्वेस्ट चाहिँ के हो भने अहिले यो अवस्थामा चाहिँ बचतकर्तालाई पैसा फिर्ता गर्न नसक्ने समस्या हो त यो। अहिले मान्छेलाई जुन लिलाम ठगिँदैछ त्यो त होइन होला पक्कै, किनभने अब यो अवस्थामा चाहिँ नगरपालिका पनि मुखदर्शक बस्दिने, यहाँ तपाईँको चाहिँ अनुगमन भएन होला, सञ्चालक समितिको फटाइ छ नि सर, तपाईँको कर्मचारी होला, मैले त्यो कुरा गरिनँ, माइन्ड गरिनँ, तर सञ्चालक समितिबाट तपाईँको चाहिँ कतिको फटाइ छ त, यसको त एउटा हेरिने होला नि त निकाय।
कहाँ यहाँ कि अन्त
अन्त सबै सहकारीमा सर हामी त ज्ञापन पत्र नि, म सर शिवसतासीको मान्छे, सुन्नु सर सुन्नु, होइन म त्यो भन्दिनँ।
सबैभन्दा एउटै बास्केटमा हाल्दा भएन, हामीसँग सम्बन्धित छ भने हामीलाई तोकेर भन्नुहोस्।
म चाहिँ के रिक्वेस्ट गर्छु भने हामी दुई दुईपल्ट शिवसताक्षी नगरपालिकामा ज्ञापन पत्र दिएर गयौँ, यो कुरा त्यहाँ उठाएको छौँ। यहाँ आज पनि हामी त्यो जाने मसोमा छौँ, तर समयले भ्याउँछ भ्याउँदैन। तर अनुगमन गरेको छ त नगरपालिकाले, तपाईँहरूको सञ्चालक समितिको ठिक छ त? त्यसो भए यो चाहिँ गर्न खोजेको क्या, यो हामी पछि गरौँला। तर अहिले चाहिँ सर तत्काल तपाईँले भन्नुभयो लिस्ट चाहिन्छ सर, लिस्टको भरमा त हामी लिस्टको अनुसारले सर किन तपाईँको चाहिँ 70-15 जनाको कुरा आइरहेछ सर?
लिस्ट चाहिँ किन चाहिन्छ? लिस्ट लिस्ट म दिन्छु, म दिन्छु।
कन्सर्न भएको हाम्रो सदस्यहरू उहाँहरूको चाहिँ यदि लिलामीमा निस्केको छ भनेदेखि निस्केको त्यो हामीले तपाईँहरूसँग बसेर कुरा गर्नु पऱ्यो भने गर्छौँ, नहुँदाखेरि हामी चाहिँ कस्तो भने अघि सरले पनि भन्नुभयो इलिगल काम चाहिँ गरिरहेको छैनौँ भन्ने कुरामा हामी कन्फिडेन्ट छौँ है। तपाईँहरूले जुन ढङ्गले अघि अलिकति यो भाषा, अलिकति तपाईँहरूको यो शैली, अब हाम्रो पहिला त्यस्तो भयो कि तपाईँको पहिला त्यस्तो भयो थाहा भएन होइन। यो चाहिँ कस्तो हुन्छ भने त्यही कुरालाई नरम तरिकाले भन्यो भने मिठो सुनिन्छ, अलिक अनुहार पनि रातो रातो बनाएर भन्यो भने होइन हप्काएको हो कि क्या हो जस्तो लाग्छ। त्यसरी नबुझ्ने हो भने त्यसलाई त्यो अब तपाईँहरू पनि एकदम दौडाधुपमा आउनुभएको हुन्छ नि, एकदम प्रेसरमा आउनुभयो र सुरुमा राखेको कुरा हुनसक्छ। हामीलाई पनि, मलाई चाहिँ अनएक्सपेक्टेड हो, सरसँग चाहिँ अब टेलिफोनमा संवाद भएर छ होइन। म चाहिँ के सोच्दै थिएँ भनेदेखि कुनै सहकारीको तर्फबाट हाम्रोमा यसै इन्टरेक्सनमा आइराख्नुहुन्छ, त्यही भएर मैले पल्लोपट्टि जाउँ भनेको कारण चाहिँ त्यहाँ बसेर हामी इन्टरेक्सन गर्छौँ भन्दै थिएँ। खैर यति कुरा बुझियो। अब यसलाई कन्क्लुजनमा कहाँ जाउँ भन्ने लाग्छ भनेदेखि हाम्रो सरकारवाला सदस्यहरू कसलाई कति मर्का परेको छ त्यसको एउटा लिस्ट हामीलाई उपलब्ध गराइदिनु होला। अनि वास्तवमा तपाईँहरूले भन्नुभयो जस्तो हो कि होइन, हाम्रो तर्फबाट त्यसलाई हामी थप इन्भेस्टिगेसन पनि गर्छौँ होइन। तपाईँहरूले जहाँ अघि एउटा इङ्गित गर्नुभएको छ एकदम भूमिहीनै बनाउने अवस्था भनेर भन्नुभयो नि, सहकारीले आफ्ना सदस्यहरूलाई उनीहरूलाई अपलिफ्ट चाहिँ गर्ने हो क्या। सहकारीको मर्म भनेकै सहकारीले सदस्यलाई सडकमा पुर्याउने भन्ने होइन, हामी त्यसो गर्नुपर्छ भन्ने मान्यता पनि राख्दैनौँ होइन। तर त्यस सन्दर्भमा स्वयं सदस्यले लगेको कर्जा बुझाउनु पर्ने कति अवधि थियो, कति बुझाउनु भयो, कति बुझाउन बाँकी छ, परिस्थिति र परिवेश के हो, इन्डिभिजुअली पनि निवेदन गर्न सक्नुहुन्छ। निवेदन गरेको सन्दर्भमा हामीले एड्रेस पनि गरेका छौँ, ती रेकर्डहरू हामीसँग छन् पनि होइन। त्यसरी हेर्दाखेरि चाहिँ अहिले जति भन्नुभएको छ जो जो सदस्यहरूलाई जे जे विषयमा जे जस्ता मर्काहरू परेका छन् तिनीहरूको पनि हामीले जानकारी पाऊँ होइन। त्यहाँ कसरी एड्रेस गर्न सकिन्छ हामी समूहगत रूपमा हाम्रो पनि बोर्ड छ। अघि सर अहिलेसम्म झुकिरहनु भएको छ होइन, यहाँ चाहिँ को कर्मचारी को समिति भन्ने पनि म यो संस्थाको अध्यक्ष ठाकुर शिवाकोटी है, मैले सबैलाई परिचय पनि गरेँ। त्यस हिसाबले मैले बोर्डमा छलफल पनि गर्छु, हामीले म्यानेजमेन्ट टिममा पनि छलफल गर्छौँ, बोर्डमा पनि छलफल गर्छौँ। र यस्ता समस्याहरू यो तपाईँहरूका मात्रै नहुन्, मेरो चाहिँ आग्रह र अनुरोध होइन, यी सबैका समस्या बनुन्, वास्तवमा सदस्यका समस्या बनुन्, वास्तवमा सहकारीका समस्या बनुन् र वास्तवमा जनताका समस्या बनुन्। त्यसो भयो भनेदेखि सरले भन्नुभयो जस्तो राज्यले पनि त्यसलाई नीति निर्माणकै तहबाट सम्बोधन गरोस् क्या। एउटा सहकारीमा आएर तपाईँहरूले यो ढङ्गले माग राख्नुपर्ने परिस्थिति नै नआओस् न सकेसम्म होइन। नेपाली जनताले राहत पाउनुपर्छ भन्ने विषय त सबैकै विषय हो। त्यस हिसाबले त्यतातिर लाग्न म तपाईँहरूलाई अनुरोध गर्छु। तपाईँहरू आउनुभयो, खुसी लाग्यो होइन, तपाईँहरूसँग चिनजान पनि भयो। नामहरू योभन्दा अगाडि पनि सुनिएका थिए तपाईँहरूको। कतिपय क्षेत्रमा हाम्रा सदस्यहरूसँगको कर्जा असुली प्रक्रियामा जाँदाखेरि तपाईँहरूको फोन आएको, कहिलेकाहीँ तपाईँहरूको कतिपय कार्यालयहरूमा जानुभएको विषयहरू पनि हामीले सुनेका छौँ होइन। अहिले यहाँ परिचयको क्रममा नामहरू मिल्यो, त्यस हिसाबले पनि प्रत्यक्ष भेटघाट गर्न पाइयो, खुसी लागेको छ। अहिले मैले अघि भनेको कुराले तपाईँलाई नेगेटिभ अर्थ लागेछ त्यो होइन। मैले ध्रुव कुमार शिवाकोटी भनिसके पछाडि उहाँसँग पनि त संवाद गर्न सकियो नि त, जसले हस्ताक्षर गरेर यो पत्र दिनुभयो त्यसको रेस्पोन्सिबिलिटी सबभन्दा बढी उहाँसँग होला भन्ने मैले बुझेको है। अब मैले गलत बुझाएको छु भने मलाई बुझाइदिनु होइन। मौखिक रूपमा तपाईँहरूले भनेको कुरा पनि आफ्नो ठाउँमा छँदैछ होइन हजुर,
उहाँ सदस्य नै हुनुहुन्छ, तपाईँहरूको सदस्य नै हुनुहुन्छ।
सायद होइन। मैले चाहिँ के भन्न खोजेको भने आधिकारिक रूपमा जसले सही गरेर यो चिठी दिनुभयो उहाँसँग कुरा त हामीले पनि गर्नु पऱ्यो नि त, त्यस हिसाबले मात्रै नम्बर मागेको होइन।
हो।
ठिक छ, हामी थप संवाद गर्छौँ है।
ओके, ल टुङ्ग्यौँ अहिले।
अब जस्तो नि अलिकति थोरै मेरो ब्याङ्क स्टेटमेन्ट होइन, मेरो लिने मेरो 40 लाखको लोन हो, त्यस पछाडि त्यो बाँकी ब्याजलाई मलाई अर्को धितोमा जबरजस्ती लगेर अहिले दुर्गा दाईको प्रशिक्षण पाएपछि मात्र अहिले आएर तपाईँहरूसँग मैले यसरी टक गर्न पाएको छु।
ल
होइन भने तपाईँहरू सहकारी ब्याङ्क भन्ने बित्तिकै म थुर्र मुत्थेँ। जायज कुरा पनि हो, सबैले यो कुरा ऋणीहरू यो भोगेको कुरा हो होइन, त्यो अवस्था थियो। तर दुर्गा दाई आइसकेपछि, दुर्गा दाईको प्रशिक्षण पाइसकेपछि हामीले तपाईँहरूसँग चाहिँ होइन वास्तवमा प्रतिवाद गर्नुपर्ने रहेछ, जायज कुरो आफ्नो समस्या छ भने बोल्नुपर्ने रहेछ भन्ने कुरा उहाँले सिकाइसकेपछि हामीले हिम्मत दिइसकेपछि हामीले यो बोल्न बाध्य भयौँ र आएका पनि छौँ र बोलिरहेका छौँ। कुरो के हो भने मलाई रबिन भट्टराईले जबरजस्ती 10 लाख अर्को धितो, मेरो जब 8 करोडको धितोमा 40 लाख रुपियाँ मलाई ऋण प्रवाह भएको छ, त्यस पछाडि त्यसको ब्याज 10, 12, 13 लाख रुपियाँ कति जबरजस्ती अर्को मेरो धितो लगेर जबरजस्ती मलाई के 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 बहाना के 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 टर्चर दिएर मेरो बुढी त्यतिखेर किडनीको अपरेसनमा थियो, बुढी गएको छैन खिच्नलाई, बुढीको कुनै सहमति छैन त्यसमा, अर्को थर्ड पर्सनलाई त्यहाँ के अरे साँची राखिएको छ होइन। मैले ब्याङ्क स्टेटमेन्ट माग्दाखेरि मैले पाइनँ र ब्याङ्कसँग भएको जुन सम्झौता मैले कति वर्षमा लिएँ, कति ऋण लिएँ, त्यो पनि मैले पाउनु पर्ने, त्यो पनि पाइनँ। त्यो मेरो स्वत अधिकार हो, मेरो पाउने अधिकार हो। र रबिन भट्टराईले सिधै उसलाई दिनु पर्दैन, उसलाई किन दिने भनेर त्यो तरिकाले व्यवहार भएको छ, त्यहाँ त्यो तरिकाले बोलेको छ, त्यो तरिकाले व्यक्तिगत तरिकाले मलाई लागेको छ। अस्ति मैले पनि यो तपाईँको आज शुक्रबार हो, यो बुधबार मङ्गलबार पहिलेको कुरा हुनुपर्छ, फोन संवाद हो, मेरो एस्टिमेट किन दिनु भएन, मलाई फोन गरेर दिन्छु भन्नुभएको थियो, किन दिनु भएन भनेर मैले सोद्धाखेरि तपाईँलाई दिँदैनौँ, दिन मिल्दैन भन्ने कुरा गर्नुभयो, जानुहोस् हेड अफिस जानुहोस् भनेर भन्नुभयो। त्यसपछि ठिक छ म शुक्रबार आउँछु भनेर यहाँ हाम्रो तिवारी सर हुनुहुन्छ, धनेन्द्र तिवारी सर, उहाँसँग नम्बर लक्ष्मी सरको मैले नम्बर ल्याएको छु र फोन गरेँ, अब म सकिहालेँ।
सर अलिकति छोट्याइदिनु न।
भनेपछि मैले पाउने स्वत अधिकार एस्टिमेट पाउनुपर्ने हो नि, मैले अहिलेसम्म पाएको छुइनँ। त्यो मेरो ब्याङ्कसँग भएको सम्झौता कति पर्सेन्ट के हो जुन ब्याङ्कले सबैले दिन्छ त्यो मैले पाएको छुइनँ, एउटा कुरा। र मेरो समस्या के हो भने मेरो जग्गामा अहिले मुद्दा लडिरहेछ, मुद्दा रुक्का छ, म अहिले तिर्न सक्दिनँ भनेर बारम्बार मौखिक रूपले बारम्बार लिखित रूपले मैले जानकारी गराउँदा गराउँदा पटक पटक यताउति गर पत्रिका फुस्स निकालिहाल्यो, यताउति गर पत्रिकामा फुस्स, मैले सबै फाइलिङ गरेर राखेको छु, सबै कुरा फाइलिङ गरेर राखेको छु। यताउति गर पत्रिका निकालिहाल्यो, यसो उसो गर दौडेर खुर्र आएर बुढीलाई टर्चर दिइहाल्यो। मेरो बुढी त एनएफसी त ऋण मैले खाएको हो, हुन त बुढीको पनि सहमति होला, तर बुढी छोराछोरीलाई त्यति साह्रो टर्चर दिनु चाहिँ आवश्यक पनि होइन क्या।
सरको डिपोजिट कारोबार पनि छ,
मेरो डिपोजिट छैन होइन।
ठिक छ सर, टुङ्ग्यौँ अहिले टुङ्ग्यौँ, अब टुङ्ग्याउने गरी भन्नुहोस् त अब।
हो। अब विशेष गरेर मेरो मात्र नभइकन यहाँ अरू साथीहरूको परिचय उहाँहरू खुल्न चाहनु भएन, नाम टिपेर उहाँहरूले दिनुहुन्छ, मैले दिन्छु तपाईँको अगाडि होइन। अब दुर्गा दाईले पनि तपाईँसँग कुरा गर्ने भन्ने कुरा गर्नुभएको छ, उहाँसँग बसेरै हामी आएको हौँ होइन। तपाईँहरूसँग पनि कुरा गर्नुहुन्छ भन्ने कुरा पनि उहाँले आश्वासन दिनुभएको छ र ठिकै छ, तपाईँहरू जाने तयारी हो भने जानुहोस्, पुगेर आउनुहोस् भन्ने कुरा पनि भएको छ।
कुरा गरेर आउनुभयो भने त हामीसँग संवादै हुँदैन हेर्नुहोस्।
सुन्नु, मेरो कुरा सुन्नु न, पालो गरेर बोलाउँ न, पालो गरेर बोलाउँ न।
ठिक छ, त्यही कुरा हो भने हाम्रो संवाद हुँदैन।
हामीले ल्याएको व्यवस्था हो, यो व्यवस्थामा बोल्न पाइन्छ होइन।
अरू तपाईँहरूको कुरा छ भने भन्नुहोस्,
बचतकर्ताको करोडौँ पैसा खाएर भागेका छन् सहकारीहरू, के गर्नुहुन्छ तपाईँ त्यसको जवाब कसरी दिनुहुन्छ?
अनि हामी भागेका छौँ भन्न सक्नुहोस् न।
होइन सुन्नु न,
अरू भागे भने त्यो कुरा हामी किन तेर्स्याउनुहुन्छ हामीतिर?
सबै ऋण खाएका, सुन्नु न, सबै ऋण खाएका मान्छेहरूको त
इक्जाम्पल मिलिरहेछ।
ठिक छ, ठिक छ,
अरू भागेका छन् भनेर हामीतिर किन तेर्स्याउनुहुन्छ त्यो कुरा?
सबै ऋण खाएका होइन, तपाईँले नि
ठिक छ,
प्लिज प्लिज कुल हुनु होला है।
कुरा गर्नुहुन्छ तपाईँहरू।
होइन सिओ साहब भएर जिम्मेवार पदमा यस्तो भाषा बोल्ने होइन नि त,
तपाईँहरू यति जिम्मेवार साथीहरू आउनु भएको छ,
होइन। यस्तो
तपाईँको संस्थाले खोलेको दोकानको साउसाउदेखि दुधका कोरादेखि हामी उपभोग गर्न आउँछ।
अध्यक्ष सिओ साहब यस्तो भाषा बोल्नुहुन्छ, उहाँको म्यानेजर कस्तो भाषा बोल्नुहुन्छ?
के बोल्नु पर्यो? यो कुरा के हो?
संस्थागत रूपमा रेकर्डेड भयो कि संस्थागत रूपमा रेकर्डेड होइन, मैले भनेको नि रेकर्डेड भयो नि तपाईँको समस्या
हामी मान्छे होइन, हामी हुँदा के भयो त हुँदाखेरि?
यसरी बोल्न मिल्छ?
अनि रेकर्डेड।
ब्याङ्कको पैसा सबै खाने हो।
समय लिएर आउँदाखेरि पनि मन्त्री, प्रधानमन्त्री जस्तो गर्ने।
भाषा भयो होइन, तर होइन, सिओ साहब जस्तो मान्छेले, जिम्मेवार पदमा बसेको मान्छेले यस्तो तुच्छ भाषा बोल्नु भनेको नि, उहाँले यस्तो भाषा बोलिसकेपछि उहाँको ब्रान्च म्यानेजरले कस्तो भाषा बोल्छ भन्दा तपाईँलाई मलाई कति टर्चर दिनुभएको छ उहाँको कारणले गर्दाखेरि,
माने तरिकाले बोल्नु
हामीले
मैले तपाईँको म्यानेजरलाई के पनि भनेको छु भने म बिग्रेँ भने नि, म बिग्रेँ भने तपाईँ पनि बाँकी राख्दिनँ भनेको छु। गएर सोध्नुहोस् तपाईँको। म बिग्रेँ भने, मलाई बिगार्नु भयो भने, मलाई व्यक्तिगत बिगार्नु भने उहाँ लिनु भएको छ।
उहाँले व्यक्तिगतै लिनुभएको छ, म पनि गएको थिएँ।
सर त्यो चाहिँ तपाईँहरूले सल्लाह नि मिटिङमा।
अर्को कुरो, एउटा कुरा नि सर, होइन, म मात्र होइन, तपाईँको उहाँ जिम्मेवार हो, उहाँ जिम्मेवार
होइन, तपाईँलाई कुनै श्रीमतीले फोन गरेर तपाईँको श्रीमतीलाई भने उसकी श्रीमतीलाई
हो।
तपाईँका श्रीमतीलाई फोन गरेछ बिएमले भने तपाईँ उसका श्रीमतीलाई फोन गर्नु।
ठिक छ, हो, ठिक छ। उहाँको पनि हामी डाटा लिन्छौँ, हामी उहाँको पनि डाटा लिन्छौँ, तपाईँको पनि डाटा लिन्छौँ,
धनी गोठाला हो यहाँ।
सबभन्दा पहिले उहाँको
तपाईँको पनि डाटा लिन्छौँ।
करोडौँ रुपियाँ पैसा एउटा शाखाले कसरी कमाउँछ त?
फेरि तपाईँ यत्रो बेर गफ गरेर फेरि
कसरी कमाउँछ? करोडौँ रुपियाँ पैसा एउटा शाखाले कसरी कमाउँछ?
होइन, सिओलाई सम्झाउनुहोस् है, सिओलाई सम्झाउनुहोस्, सिओलाई सम्झाउनुहोस्। अहिले सिओ भन्ने बित्तिकै, अहिले सिओ भन्ने बित्तिकै, ब्याङ्कको सिओहरू भन्ने बित्तिकै तपाईँको खराब छन् होइन, तपाईँको सिओलाई सम्झाउनुहोस्।
भोलि तपाईँहरूले यो लफडामा पर्नु।
तपाईँ जतिको भन्नु न, गफ गर्नुपर्छ ल।
यो भएन के, सिओ जस्तो मान्छेले यस्तो भाषा, तुच्छ भाषा बोल्ने हो।
सुन्नु न,
तपाईँहरू यहाँ यी
सर नमस्कार, अलिकति भनिदिनु आजको यो कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस्।
नमस्ते। आज हाम्रो यो नेपाल बहुउद्देश्य सहकारी संस्थामा हामी लगभग 100-200 जनाको भेला आएको छौँ र एनएमसी बहुउद्देश्य सहकारी संस्थाले 75 जनाको 35 दिने सूचना निकालेको छ, लिलामी सूचना निकालेको छ। त्यसको विरुद्ध रोक्नलाई, त्यो विरुद्ध को लागि हामी यहाँ उपस्थित भएका छौँ। तर यहाँको सिओले, लक्ष्मीप्रसाद उप्रेती भन्ने सिओले एकजनाको कारणले गर्दा एउटा काग करायो भन्दैमा सबै मान्छे यहाँ आएर दुःख दिनु हुँदैन, मान्छेलाई दुःख दिनु हुँदैन भन्ने जुन तरिकाले असभ्य भाषा र तुच्छ भाषा बोल्नु भएको छ, यो चाहिँ घोर आपत्ति हो हाम्रो अभियानको। हामी भनेको राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानबाट हामी यो हाम्रो उपस्थिति हो र आजदेखि हामी यो नेपाल बहुउद्देश्य सहकारी संस्थालाई, यहाँको सिओलाई हामी खबरदारी भन्न चाहन्छौँ कि अबदेखि यो 35 दिने लिलामी सूचना तुरन्त बन्द गरियोस्, होइन भने योभन्दा कडाभन्दा कडा आएर तालाबन्दीको कार्यक्रम गर्छौँ। ल।
म भर्खरै यहाँ एनएमसी सहकारी भन्नेमा आयौँ। हामीले 2 दिन अगाडि सिओ साहबसँग समय लिएर आएको थियौँ। उहाँले यस्तो जताइरहनु भएको थियो, तिमीहरू भनेको कागहरू हो, कागले जे भन्यो त्यही गर्ने, हामीले समय दियौँ तिमीहरूलाई 2-3 मिनट, त्यही काफी छ भन्ने। उहाँलाई बोल्ने एकदम शैली छैन, मान्छेलाई मान्छे मान्नुहुन्न। हामी यहाँ आएर कुरा गर्दै गर्दाखेरि उहाँ एकदम भित्र रिसाएर हामीलाई गइहाल्नुहोस् गइहाल्नुहोस्, समय छैन, मेरो अर्को मिटिङ छ भन्नुभयो। हामी त पैसा जसरी पनि उठाउँछौँ। उहाँको एकदमै उहाँको बोल्ने तरिका छैन र यसरी नै ग्राहकहरूसँग उहाँ बोल्नुहुन्छ होला। उहाँको तुरन्त छानबिन गरियोस्, नगरपालिकाले गर्छ कि राज्यले गर्छ, उहाँको सम्पत्ति उहाँको क्रियाकलाप सबै छानबिन होस् भन्न चाहन्छु। धन्यवाद।
राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका मेची नगर नगरपालिका संयोजक श्याम श्रेष्ठ। सर, आज यो एनएमसीमा तपाईँहरू धेरैजना भेला हुनुभएको छ, यसको उद्देश्यको बारेमा अलिकति भनिदिनु न।
यसको मेन उद्देश्य भनेको के भने अहिले देशको यस्तो राष्ट्रिय सङ्कट भएको परिस्थितिमा हैन, यस्तो परिस्थितिमा सर्वसाधारणलाई गाँसबासको गाह्रो परेको अवस्था छ। यस्तो अवस्थामा सहकारीले जनताको उत्थान गर्नुपर्नेमा जनतालाई सहज ऋण प्रदान गरेर सहज तरिकाले जनताको जीवनस्तर उठाउनु पर्नेमा सीमित सञ्चालकहरूले चरम दुरुपयोग गर्ने र साधारण जनताहरूको लाई जम्मा तपाईँको बचतको 25% पनि लगानी नगरेको अवस्थामा ती 25% ऋण खाने साधारण जनता जनसमुदायहरूलाई चाहिँ चरम रूपले यातना दिएर दिने अवस्था नभएको समयमा पैसा तिर नभए घरबार उठाउने, लिलामी गर्ने जस्ता यी विकृति को चाहिँ अन्त्य होस् र संस्था भनेको सहकारी भनेको साँच्चै नै जनताको सहकार्य, जनतालाई सहकार्य गर्ने होस् भन्ने सोचका साथ हामीले यो नागरिक बचाउ अभियानको सिलसिलामा अहिले हामी खबरदारी गर्न यहाँ सबै भेला भएका हौँ।
दिदी, तपाईँको नाम भनिदिनु न, के के भएको थियो अरे तपाईँको भनिदिनु त।
सावित्री माथि हो। ए उहाँ भित्र नि म त्यहाँ उभिरहेको छु, अनि एकजनाको कारणले सबैलाई किन दुःख दिएको, एकजना आइदिएको भए हुन्थ्यो नि, किन यत्रो हल्ला गरेको भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँको के ऋण छ?
ऋण छ, मैले 3,20,000 खाएको थिएँ, 3 लाख खाएको थिएँ, अनि मैले 14 किस्ता तिरिसकेँ।
अनि
अनि अस्ति सर मिस जानुभएको थियो, मिसले के भन्नुभयो, तपाईँको अब धेरै दिन छैन, अब 3-4 दिन छ, कालो मसीमा हालिदिन्छु, तपाईँको छोराछोरी 3 पुस्तासम्म जान पाउँदैन भनेर भन्नुभयो।
तिरिराख्दा राख्दै
अनि त्यही भएर अनि मैले चाहिँ केही भनिनँ, चुप। मैले पनि छैन, मेरो एकदम पुरा जग्गा जमिन बेचेर पनि तिरेँ, त्यो पनि खातामा हालेको छैन मेरो किस्ता।
अहिले तिर्न सक्ने अवस्था तपाईँको छैन। ए,
मैले जग्गा पनि बेचिसकेँ तर पनि मेरो उसमा खातामा देखाएको छैन। मैले इस्टिमेट माग्दा पनि दिन मान्नु भएन एनएमसीले।
एनएमसीले।
धेरै खाएको छुइनँ मैले, 3 लाखसम्म मात्रै खाएको छु।
अनि तपाईँ त के आत्महत्या गर्न खोज्नु भएको कि
खोजेको थिएँ त, अनि त्यहाँ राजु दाइले जानुभएको थियो, त्यहाँदेखि हजुरले मलाई बचाउनु भयो।
नभए तपाईँ आत्महत्या गर्ने?
त्यस्तो अवस्था भइसकेको थियो। तर अहिले बाटोमै छु, अब मेरो जग्गा जमिन छैन, म अर्काकोमा जग्गामा बसेको छु।
तपाईँको भएको जग्गा जमिन चाहिँ
बेचिसकेर त्यसैमा तिरिसकेको छु, त्यो पनि घटेको छैन।
एनएमसीलाई तिरिसक्नुभयो।